अहिले चाहिँ हामी यो सुनमाईको सुसाइड पोइन्टमा छौँ। यो सुसाइड पोइन्ट नाम चाहिँ कसरी रहन गयो त्यति अलिक जानकारहरूलाई मात्रै थाहा छ होला। यहाँबाट यो भिरको टुप्पोमा भएको एउटा भ्यू पोइन्ट हो। धेरैजना युवा युवती लगायत घुम्न आउने पर्यटकहरू पनि आउने गर्छ यहाँ। यहाँ तल हेर्दाखेरि खोला देखिन्छ।
तल गहिरोमा खोला हो। यता एउटा हाम्रो दाइले चाहिँ।
यहाँ चाहिँ एउटा झोलङ्गे पिङ बनाइएको रहेछ। यो पिङ अहिले सुचारू अवस्थामा देखिएन। अब हामी यहाँ पर एक ठाउँ देवीथान छ अरे, त्यहाँ हामी जाँदैछौँ। रात पर्न पनि आँटिसक्यो। भिडियो पनि अलिक लामो भयो होला। अब हामी त्यता जान्छौँ यस पछाडि। यो अहिले चाहिँ हामी यो देवीथानमा आइपुग्यौँ। देवीथानमा त आइपुग्यो, तर यहाँ सुनसान छ, सन्नाटा छ, रात परिसकेको छ। यो भित्तैभरि देवी देवताका रमिता लाग्ने खालका तस्बिरहरू, मूर्तिहरू सजिएका छन्। कुन कुन भगवानहरूको हुन्, कुन कुन देवी देवताको हुन् त्यो चाहिँ थाहा भएन। अब यहाँ हामी यहाँ कसैले भेट्न सक्छौँ होला भनेर आश लिएर आएका थियौँ, तर खोइ कोही देखिनु भएको छैन। ए यता परबाट पुजारीजी आउनुहुँदैछ। उहाँसँग एकपल्ट यहाँको बारेमा के कसो हो बुझ्छौँ हामी। उहाँले नै भन्नुहुन्छ होला। हामी त पहिलो ताली आएको हो, केही थाहा पनि छैन। यो भगवान्हरूको यो शिलाहरू, यो मूर्तिहरू के के हो कसो हो, हामीलाई त्यति ज्ञानै भएन।
हजुर, तपाईँको शुभ नाम?
मेरो श्यामप्रसाद भट्टराई हो।
हजुर,
आएको योजनाले यो जस्तै यो राधाकृष्णहरू इत्यादि, गोपिनीहरू इत्यादि, शिवलिङ्गहरू सबै पोहोरदेखि बनियो।
राधाकृष्ण। हजुर
यो बुद्ध शान्ति वार्ड नम्बर 7मा अर्थात् बुद्ध शान्ति गाविसभरिमा कहीँ पनि यति एरिया देवीथानलाई भनेर राखेको जमिन रहेनछ अरे। त्यसो भएपछि हाम्रो चक्र शर्माज्यू र अहिले हाम्रो गाविस अध्यक्ष मनोज प्रसाईज्यूको माध्यमबाट प्रदेशबाट बजेट लिएर यो निर्माण गराउनु भयो।
हजुर हजुर, प्रदेशबाट। हजुर
यहाँ चाहिँ 2 बिघा 14 कट्ठा जमिन छ भन्ने कुरो अमिनबाट यो पत्ता लागेको छ।
हजुर
देवीथानलाई पहिला पहिला म यहाँ आउँदाखेरि बुधबारे एकजना इन्द्रलाल ढकाल हुनुहुन्थ्यो, उहाँको भाइ त अहिले पनि हुनुहुन्छ, के हो उहाँको नाम बजार पुछारमा छ, नाम बिर्सेँ मैले अहिले।
हजुर हजुर हजुर
अनि उहाँले भन्नुहुन्थ्यो मलाई, नानी यो देवीथान एरियामा एक भारी घाँस काटे 10 रुपियाँ जरिमाना छ, एक भारी दाउरा खोजे 10 रुपियाँ जरिमाना छ, यहाँभित्र नपस्नु ल भनेर उहाँ इन्द्रलाल ढकालले भन्नुहुन्थ्यो।
हजुर हजुर,
अनि त्यसै गरेर म यहाँ 6 वर्ष बसेँ। त्यस पछाडि 51 सालदेखि म उता मेची रामरामका छेउमा निक्लेको छु। यो देवीथानभित्र यहाँ उनी घाँस काट्न कसैले पसिहाल्यो भने पनि यस्तो छ है, यहाँ तपाईँहरू मदेखि नाराज नहुनु होला। यहाँ पहिलेदेखि म 46 सालमा आउँदादेखि यो कुरो सबैले यहीँ त्यही कुरोकानी गर्नुभएको छ र यो हरियाली रहेको छ। यहाँबाट पूर्वपट्टि र पश्चिमपट्टि गरेर जम्मा 14-15वटा पाइपमा पानी लगेर पानी उपभोग अथवा पिउने पानी खाएका छन् सबैजनाले।
पिउने पानी।
र अहिले यसरी यहाँ अब यहाँ यो बुढा नीलकण्ठ बनाइयो, यहाँ बुढा नीलकण्ठ भए, उहाँ शिवलिङ्ग भयो, अनि यो बरपिपलको फेदमा पनि ढलाइ भएको छ।
बुढा नीलकण्ठ। हजुर हजुर, यो बरपिपलको।
तर दुःख लाग्दो कुरो के भने यताको बर मरे यताको पिपल मरे, त्यसरी भएको छ।
हजुर हजुर।
यहाँ खासै गरिकन ऊ भएको छैन। अहिले यो घेराबारा चाहिँ अहिलेको 10 लाखबाट यो रेलिङहरू चाहिँ अहिले लागेको हो, लागिरहेको छ यो स्टिल पाइपहरू।
यो जुन लागिरहेको छ स्टिल। हजुर।
उयो कालीनागमा पनि त्यो अब पुल पनि बिचमा त्यो स्टिल रिङ पनि यसैपालि लागेको हो 10 लाखभित्रबाट।
हजुर हजुर।
अनि यो टाइल लागेको पनि यसैपालि हो। अनि अब हामी यता अगाडि बढ्दै जाउँ। अब यो सिँढी एकजना दाताले सिमट दिएर यो बनिएको हो, निःशुल्कै बनिएको छ, बनाइदिने फ्रीमा छ।
हजुर
पहिला हामीले यो यहाँ हाम्रो एकजना इन्द्रलाल गुरु हुनुहुन्छ, उहाँले चौमासा पुराण भन्नुभयो, असारदेखि कार्तिकसम्म, असारदेखि कार्तिकसम्म 2 साल चाहिँ, दोस्रो सालको पछि चाहिँ होइन पण्डितहरू अरू फाल्टु नै लगाएर दुईजना भएर के अरे सप्ताह नै लगाउँ भन्नुभयो र सप्ताह लगाइयो।
हजुर
सप्ताह लगाउँदा के भयो भने हामीसँग 1,40,000 रुपियाँ बजेट बस्यो। ऐयाबारीको निर्मल चापागाई र बुधबारेकै के भन्छ यो नमुना भोटेटार स्कुलनेरीको लक्ष्मी खतिवडा, ए खतिवडा होइन तिमसिना, उहाँहरू दुईजनाले भागवत पाठ गरेर त्यसको गणेश चाहिँ मैयालाई राख्नुभएको थियो, यहाँको पुजारी उहीँ हुनुहुन्छ भनेर।
हजुर। तिमसिना। हजुर हजुर
अनि उब्रिएको पैसा 1,40,000 थियो, हामीले त्यसमा अरू यताउता गरेर 1,80,000मा यो देवल लाग्यो। देवलभन्दा उँभो माथि हामीले 15 फिट साँगुरो थियो, त्यहाँ पूजाआजा गर्न सक्दैन थियौँ हामी।
हजुर
अनि त्यसलाई त्यति 15 फिट, पहिलाको अलिकति 7 फिट जति थियो त्यसमा 15 फिट थपेपछि त्यतिकै मास्टर पूजाआजा गर्न बस्न हुन्छ भन्ने सोचेर अनि त्यो गराइयो।
हजुर।
त्यस पछाडि अब पोहोरको बजेटबाट चाहिँ उहाँहरूले चाहिँ जस्तै हाम्रो गाविस अध्यक्ष मोहन प्रसाईज्यू र चक्र शर्माज्यूहरूले चाहिँ प्रदेशको बजेटबाट यसलाई यी विभिन्न पिक्चरहरू बनाउने ओर्ने तस्बिरहरू सबै कुरा निर्माण गराउनु हो।
हजुर। यो जुन आकृतिहरू बनेको छ। हजुर
अहिले यो छानु लागेको पनि अहिलेको 10 लाख बजेटभित्रैबाट हो यो रेलिङ लागेको पनि।
हजुर।
अनि यहाँ सिँढीमा यो टाइल लाग्यो, यो भित्र पनि वरिपरि माथि पनि टाइल लगाएको छ शिवलिङ्गभित्र पनि।
टाइल। हजुर।
अनि यो
यो खास गरेर यो जुन यो देवालयहरू खडा भएको छ नि, यो जमिन चाहिँ मन्दिर एरियाकै हो कि
हजुर हजुर यो सहस्र देवी थान, यो पहिल्यैदेखिको यहाँको यो देवी भन्ने छैन, सहस्र देवी थान भनेर यसलाई मान्यता गरेर सहस्र देवी मानेको छ।
पहिल्यैदेखिको? हजुर, मान्यता छ।
सहस्र देवी यहाँ आजभन्दा 95 वर्ष अगाडिको पुर्खा बुढापाका पाका मान्छेहरू हुनुहुन्छ कतिजना, उहाँहरूलाई सोद्धा पनि हामीले जान्दा यहीँ मान्नुहुन्थ्यो, हाम्रो बुवाहरूले नि भन्नुहुन्छ कहिलेदेखि मानेर स्टार्ट भएर आएको भन्ने कुरो चाहिँ कसैलाई पनि थाहा छैन।
थाहा छैन। हजुर
यहाँ पहिला पुरानो चाहिँ तिन धारे भन्थे, उयो कोलाको बोट परतिर एउटा धारो, अलिक पर त्यो अहिले सूर्यको रथ भए मास्तिर त्यहाँ दुईवटा धारा थिए, तिन धारे नाम थियो पहिला प्रख्यात रहेछ।
हजुर।
यहीँको पानी बोकेर साराले यता धारा गोला भयो, तामाकोट भयो, यतै सानो सुनमाईतिर पनि त्यसरी नै पिउनुहुन्थ्यो अरे।
यो
यहाँ वस्तु पानी खान आउँदाखेरि
हजुर, यो जुन धारा खोला भनेर उत्पत्ति भएको पनि यही धारा र यो
गोला चाहिँ हो, खोला होइन, धारा गोला चाहिँ हो, धारा गोला।
धारा गोला।
त्यही भएर यो धाराले गर्दा त्यसरी नाम रह्यो। कोही मरुमारु हो भने यसो छेत्री बाहुनीहरूको आएर उता डाँडामा एउटा छाप्रो तिरपाल सिरपाल लाएर क्रिया गर्ने ठाउँ पनि त्यहीँ थियो।
हजुर
अनि यहाँ पानी खाँदा खाँदै वस्तु कतिचोटि बाघले मार्थ्यो गरेर पनि त्यो बेला पनि मान्छेले पानी बोकेर लगे पनि पानी खुवाउने वस्तुको पानी खुवाउने गौडो चाहिँ यो।
हजुर।
अनि यसमा चाहिँ अब यो यहाँभन्दा कमसेकम 10 फिट तल गाडेर ल्याएको छ यो भवन बनाउँदाखेरि।
भवनमा। हजुर
अनि अब यहाँ शिवलिङ्ग बनाइयो।
हजुर हजुर।
यसलाई भोलि हामी अलिकति सरसफाइ गर्दैछौँ। पर्सि हाम्रो सोमबारको हवन हुँदैछ यहाँ।
ए हजुर हजुर। यहाँ फोकस गरौँ गइसक्यो।
चार सोमबार पुग्दाखेरि 5 सोमबार बाई 5, 4 बाई 4 बिलमाथिबाट आउनु।
होइन होइन, यतैबाट हिँडौँ, यहाँ अलिकति चिप्लो छ जस्तो लाग्यो।
अनि
बिस्तारै आउँ।
यहाँ अब अहिले बत्तीको लागि चाहिँ सबै वायरिङ चाहिँ भइसक्यो, बत्तीको बोल चाहिँ फिट गरेको छैन। गरेर गएको थिएँ, मेरो सन्तान होस् र म देखाउन ल्याउँछु भनेर म भाकल गरेर सोचेर गएको थिएँ, धुपबाती गरेर मेरो सन्तान भएर मैले यहाँ फेरि धुपबाती गर्न आएको भन्नेसम्म मान्छे पनि पाइएको छ।
हजुर हजुर। हो त, दैविक शक्ति।
हाम्रो यहाँ अहिले देव दैविक शक्ति अहिले एकजना वार्ड सदस्य हुनुहुन्छ खगेन्द्र गर्तोला।
हजुर हजुर हजुर
उहाँ खगेन्द्र गर्तोलाहरूलाई जब छोरीको बिहा गर्ने हुँदा ती पुल्चोकभन्दा पत्र दिएको छ खतिवडालाई, उहाँहरूले त्यो बेला उहाँ जुठो आयो भनेर उहाँहरूको साडु दाजु दाल थरी हुनुहुन्छ शरणामतीमा, उहाँहरू आएर विवाह गरिदिनु भयो यही माथिल्लो धर्मशाल देवीथानकै डाँडाबाट।
हजुर हजुर हजुर।
अनि भोलिपल्ट बिहान उहाँ घरमा आफ्नो घरमा धुपबाती गर्दाखेरि उहाँलाई पुरा शरीरमा कम्प दियो अरे। कम्प दिएपछि हे देवी, मैले के गल्ती गरेर मलाई यो हिजोको कारणले गर्दा आज तिमीले मलाई चाहिँ यो जानकारी गरेको होला, मेरो गल्ती भएछ, माफ मागौँ, म के गर्नुपर्छ म त्यही गर्छु भने के हुनुपर्छ अब त्यो कुरो मलाई चिन्ह दिनुपर्छ भन्दाखेरि हिजो मैले फुल अक्षता धुपबाती लिएर गएर तिम्रो सेवा गर्न त्यो मैले भुलेछु अथवा मैले टाइम पाइनँ, भोलि अर्थात् म कुनै बेला श्रीमतीलाई सहित लिएर आएर हामी धुपबाती फुलपाती गर्नेछौँ। अब मलाई राम्रो होस्, मैले गल्ती गरेछु, मैले जानेर होइन अजानमा परेको, मलाई माफ दिनु भन्दाखेरि उहाँलाई सर्लक्क जस्तो हुनुहुन्थ्यो अरू बेला त्यस्तै हलुङ्गो भएर त्यो कम्प दिएको पनि कम्प रोकिएर त्यसो गरेर त्यसको 15-22 दिन पछाडि आएर दुईजनाले यहाँ फुलपाती धुपाती गर्नुभयो। उहाँले त्यतिसम्म मैले यहाँ पाएँ भन्ने कुरो गर्नुभएको छ। र यहाँ यस्तै छ। यहाँ अब हामी बजेटकै कममा परिरहेको छौँ। अब अहिले यति टाइल लाग्यो, अब यो आगो आगो यो झार भएको गरेको सबै टाइलै लाग्ने।
हजुर हजुर
अनि यो ढाल्ने कपिसको त्यो शिवलिङ्गबाट उँभो माथि कमसेकम 100 मिटर माथिसम्म सिँढी बनेर त उयो हाँस पोखरी पाथी गरेको जस्तो सिँढी लाने, उतापट्टि पनि देवीस्थानको जमिनवालाको सिँढी लाने र माथि चाहिँ बुद्धको हुन्छ या शिवको मूर्ति जस्तो 20 मिटर जति हाइट गरेर राख्ने, अल्गोमा राख्ने कुरो छ।
हजुर हजुर अग्लो।
सात घोडाको रथलाई हाँक्दै हामी भजन गाउँछौँ नि त, आए दिनकर आए सात घोडाको रथलाई हाँक्दै पूर्व दिशाबाट आयो भने यो सूर्यको रथ हो।
हजुर
सातवटा घोडा हुन्छन् सूर्यको रथमा।
हजुर
अनि अब यहाँ सातवटा घोडाको सारथी उहाँ हुनुहुन्छ, उहाँ सूर्य भगवान् हुनुहुन्छ, उहाँको सारथी रथ हाँक्नेलाई सारथी भनिन्छ।
सारथी। हजुर
अनि यो सूर्यको रथ हो यो, यहाँ सूर्य, यहाँ गणेश, तल कालीनाग, यहाँ बिचमा बुढा नीलकण्ठ, उहाँ शिवलिङ्ग, अनि बिचमा के अरे 1600 गोपिनीहरू मध्ये 16जना, अनि राधा र कृष्ण बिचमा हुनुहुन्छ, अनि सहस्र देवी त्यहाँ हुनुहुन्छ।
हजुर हजुर हजुर
यहाँ वर चाहिँ शिव पञ्चायन भयो, पर त्यहाँ अब शिवलिङ्ग भयो।
हजुर हजुर
त्यसरी नै स्थापित गरेर त्यसरी नै पूजा गरिँदैछ। अब उहाँहरूले अब के कसरी अलिकति चाहिँ मलाई पनि पारिश्रमिक दिनुहुन्छ भन्ने आशा छ, के कति दिनुहुन्छ होइन।
हजुर
म अब गर्दैछु, गरिराखेको छु। अब मेरो जमिन पनि त्यो शिवलिङ्गदेखि उता मेरो जमिन ती नजिकै छ।
हजुर हजुर
त्यसो भएपछि म यहाँ अप एन्ड डाउन गर्ने, मेरो ओहोरदोहोर गर्ने बाटो पनि पर्छ। म अरूलाई ए यसो है यहाँ घाँस काट्न ओर्न पाइँदैन, यहाँको दाउरा टिपन टापन गर्न पाइँदैन नि भनेर म है नै गरिराखेको छु, हड्काइ ऊ सबैलाई हटाइराखेको छु। त्यसो भएपछि अब
ठिकै छ। अब तपाईँले नै सबै थोक गरिरहनु भएको रहेछ यहाँनिर होइन? अब सुरुवातकै कालदेखि नै।
अनि यो भट्टराईको चाहिँ निजी अरे देवीथानको यो घाँसहरू भनेर उ गर्छन् अरे कतिजनाले भन्न चाहिँ।
अब हजुर
अब यो घाँसहरू सबै सिनिका काटेर नाङ्गो बनाउनु त यहाँको पिउने पानी कतिजनाले लानुभएको छ, कतिजनाले पिउनु भएको छ होइन।
हजुर
मन सुक्यो भने चाहिँ अनि पानी नै पिउन बन्द हुन्छ।
बन्द हुन्छ।
मन हरियाली छ र पो पानी प्रशस्त छ।
हो
यही हो मेरो आग्रह चाहिँ, किनभने मैले मेरो स्वार्थपूर्ति गर्नलाई होइन, तर सबैको भलाइको लागि सबैले घर लगेको पानी राम्रो गरी स्वच्छ तरिकाले पिउन पाऊँ, देवीथानमा हरियाली नै रहोस्। आउनेहरू यसो बाहिरबाट आउँदा पनि अब यसो हेरेर दृश्य देखेर पनि यहाँको भिडियो गरेर जान सक्नुहुन्छ कतिजनाले होइन, कतिजनाले लान सक्नुहुन्छ, लगिराख्नुभएको छ, युट्युबमा लगाइराख्नुभएको छ कतिजनाले।
हो हो हो
यस्तै चल्दैछ सर यहाँ अब।
ठिकै छ। अब हामी नजिकै मान्छे भए पनि हामीलाई यो कुरामा अनभिज्ञ थियौँ हामी होइन?
हजुर हजुर
अलिकति केही कुरा तपाईँले बुझाइदिनु भयो, सम्झाइदिनु भयो यो विषयमा होइन?
हजुर हजुर, मैले जानेसम्मको कुरा मैले भनेँ।
हजुर, त्यसको लागि धेरै आभारी छौँ हामी है।
हजुर हजुर अहिले
अब हाम्रो तर्फबाट पनि अब जे होस् यसो जानेको बुझेको ठाउँतिर यहाँ यस्तो रहेछ भनेर भन्ने कुराहरू
हजुर अहिले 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 त्यो पानी बनाउन आएको मान्छे मेरो चाहिँ अब फोटोमा त यस्तो
अलिकति
अलि अनौठो अनौठो जाने भयो होला होइन।
होइन के छ त्यसमा अलिकति अप्ठ्यारो छ भने कि अर्को बनाऊँ, ठिकै छ होइन?
होइन म पनि ठिकै छ, केही अप्ठ्यारो छैन।
ल धेरै धेरै धन्यवाद छ ल हजुरलाई।
हस् हस् हस्, ल नमस्कार नमस्कार।
ल
देवीथानभित्र चारैपट्टि जङ्गल भएकोले गर्दा धेरै अँध्यारो पनि भइसकेको थियो र भिडियो पनि राम्रो आएन। त्यसैले आजको लागि समय पनि समाप्त भयो। आजलाई यति नै। आज चाहिँ हामी चाहिँ यहाँ माथि अलिकति नजिकमा रहेको भ्यू टावरमा जाँदैछौँ, धारा गोला भ्यू टावर। यहाँबाट 10-15 मिनट 20 मिनटमा पुगिहालिन्छ। वर्ने हुँदै गइन्छ। यो चाहिँ बुधबारे चोक हो, तपाईँहरू पनि आउनुहोला।
तपाईँहरू यहाँको स्थानीय होइन? ए, यो ठाउँलाई के भनिन्छ?
धारा खोला।
धारा खोला कि गोला?
गोला भन्छ अब।
हजुर,
पहिले धारा खोला होला भन्नेहरूले धारा
त्यही त, पहिला त अब धारा खोला भनेको सुनिन्थ्यो होइन, अहिले चाहिँ धारा खोला
भन्नेले अब त्यसै भन्नु त थाहा
ल, धन्यवाद है। त्यसो भए हामी आयौँ, यो भ्यू पोइन्टमा आइपुग्यौँ। अब हामी यहाँ एकछिन बाइक राख्ने यतातिर रहेछ, यहाँ राखेर चाहिँ यही हो हाम्रो नजिकको स्थानीय यसो घुम्ने रमाइलो ठाउँ हेर्ने यही हो। ल, अब एकछिन यहाँ हामी टिकट काटेर अनि यहाँ माथि जान्छौँ घुम्नको लागि। तपाईँहरू पनि आउनुहोस् है, राम्रै ठाउँ छ, यहाँबाट सबै भ्यू देखिन्छ तलको। हो, यता फेरि यो होमस्टेहरू पनि राम्रो सुविधा सम्पन्न होमस्टेहरू रहेछ। यो साइडमा चाहिँ खाना बस्नको लागि होटलहरू।
के नाम अरे? ल ल ल ल, फर्केको ल भर्खर हो। ए हुन्छ हुन्छ, ल ल ल, भर्खर हो। ल ल ल, हुन्छ हुन्छ।
त्यहाँ पनि उतापट्टि पनि फुटेको रहेछ खुर्सा त है।
आफै झर्छ त कोही बेला त।
ए।
झरिराखेको छ धेरै। हामी एकछिन यहाँनिर थोरै रेस्ट गर्ने भनेर बस्यो है। अब एकछिन यसो के छ कतिखेर आउनुभएको?
भिडियो पनि निकै लामो भयो। अब बाँकी भाग अर्को भिडियोमा आउने नै छ। आजको लागि यति नै।